गाइजहरू, हामी चाहिँ अब एकदमै अननोन रुटमा गइरहेको छौँ। थाहा छैन अब जस झरना चाहिँ छ कि छैन त्यहाँ। Hello everyone, welcome back to Explore with Subash. So आज चाहिँ हामी जाँदैछौँ एउटा अननोन झरनामा, अनि त्यो झरना चाहिँ निकै फेमस पनि छ र अनएक्सप्लोर्ड पनि छ एक हिसाबले। सो हामी सबैजना जाँदैछौँ।
अनटच छ।
को को जाँदैछ हाम्रो इन्ट्रोडक्सन सुनौँ।
अनटच कुरालाई टच गर्दाखेरि अब रमाइलो भइहाल्छ हेर होइन, त्यही गर्न जान लाग्यो अब। ठिक हो।
टच त टच नै छ होला, तर हामी चाहिँ टप फाइभै पर्छ होला, चारजना छौँ।
अनि
आज झरना ताल चाहिँ सौभाग्य हुन्छ हामीलाई छोएपछि।
सो let's go. हाम्रो चाहिँ बाइक राइड हो। सो पछाडि चाहिँ हाम्रो एकछिन चुप, हल्ला होइन कि, एकछिन चुप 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 चुप।
राइड विथ हाइकिङ होइन,
म चाहिँ बाइक चलाउँछु, हाम्रो इद्दी चाहिँ पछाडि बस्छन्, अनि उसले चाहिँ खिच्छ अब जर्नी चाहिँ।
ओके।
सो उहाँ पुगेपछि गफ गरौँला। सो let's go होइन त गाइज।
Yes, let's go, obviously we can.
So हामी चाहिँ अहिले पेट्रोल हाल्दैछौँ। पेट्रोल केटाहरूले भित्रको बाटोबाट लिएर आयो, अनि पेट्रोल चाहिँ जस रिजर्भमा छ, हाम्रो दुईजनाकै रिजर्भमा छ।
त्यही छ यता यहाँ चाहिँ देखाउँ न, यहाँ लाइभ देखिन्छ यहाँ फ्लिक फ्लिक गरिरहेको छ नि। त्यो हामी यो अवस्थामा छौँ अहिले।
यो अवस्था किन आएको हो?
यो अवस्था आउनुको कारण चाहिँ अब
गुगल म्याप हो। सो अब हामी खाजा खाएर गोदावरीबाट झर्नाको लागि निस्किसकेको छौँ। Let's see कति टाइम अब लाग्छ यहाँबाट। यहाँ टिकट पनि लाग्ने रहेछ बाइकको चाहिँ। कति, 10 रुपियाँ?
एकदम एकदम राम्रो राम्रो काम हो।
अँ,
झरनाको नाम के हो?
हाम्रो झर्नाको नाम चाहिँ केपी हो होइन।
के
हामीले चाहिँ सर्ट फर्म त्यसको राखेको। अलिक गाह्रो रहेछ के, के जे भन्दा नि हुन्छ।
नाम भन्नु फुल चाहिँ
पोइन्ट जोन्सन।
नै भएको झरना राम्रो छ त्यो।
कुन चाहिँ?
होइन, नाम भन न, झर्नाको नाम पो भन्नु पर्यो नि।
अब हामी गएर नाम राखिदिउँला नि एउटा।
हामी चाहिँ अहिले गोदावरी क्षेत्रमा छौँ, अनि एकदम हरियाली छ, मजा आइरहेछ। जस अब जङ्गलमा छिर्दाखेरि चाहिँ ए ए ए ए
अब हरियाली भनिसकेपछि हरियाली हेर्नु पर्यो नि त।
एकछिनमा खिच्ने हो कि, एकछिनमा।
ल ठिक छ, ल अब भन त हरियालीको बारेमा।
एकदम हरियाली छ, तपाईँले देखिहाल्नुभयो, साथीले देखाइदिइहाल्यो होइन। अनि त्यसपछि जे होस् अब भनौँ न त्यो झरनासम्म पुग्न चाहिँ एकदम एक्साइटेड छु, तर हाम्रो यो गुगल म्यापले चाहिँ अलि कति टाइम लाग्छ एस्टिमेट भनिदिनु भएको छ।
फेरि एकचोटि हेराइदिउँ कि?
अब देखाए अनुसार चाहिँ 8 किलोमिटर छ। अब यसमा हामी चाहिँ 5 किलोमिटर बाइकमा जान्छौँ, त्यसपछि 3 किलोमिटर होइन 5-6 किलोमिटर चाहिँ हिँड्छौँ।
सो अहिले चाहिँ हामी ठ्याक्क फुलचोकीको डाँडामा आइसक्यौँ। अब केटाहरू चाहिँ तल छ। अब झरना चाहिँ यहाँबाट चाहिँ जस पुगिन्छ पुगिँदैन we don't know, तर हामी चाहिँ खोज्छौँ एक दुई घन्टासम्म जस यताबाट हिँड्छौँ, कहाँ पुगिन्छ त्यो ठाउँ चाहिँ अब म्यापमा चाहिँ देखाइरहेको छ यहाँबाट नजिकै, तर बाटो चाहिँ खासै राम्रो चाहिँ छैन। सो let's explore त्यो। अनि माथि चाहिँ मन्दिर छ, अनि डाँडा टावर। अब यहाँबाट चाहिँ मान्छेहरूले भ्यू हेर्नलाई नै आउँछ, भ्यू पोइन्ट हो। आज चाहिँ एकदम धमिलो छ, सो देखाउनु चाहिँ पाइएन। साथी गएछन् टोइलेट। ए साथी चाँडो गर। बाइक चाहिँ यहाँ राखेको छौँ हामीले, यहाँबाट सर। अब पार्किङ चाहिँ यहाँ छ, केटाहरू तल कुरिरहेछन्, त्यताबाट हो। जस त्यहाँ चाहिँ चेकपोस्ट पनि छ आर्मीको, मन्दिर पनि छ माथि चाहिँ। सो गाइजहरू, हामी चाहिँ अब एकदमै अननोन रुटमा गइरहेको छौँ। थाहा छैन अब जस झरना चाहिँ छ कि छैन त्यहाँ, तर कन्जोसम डाँडा चाहिँ हामी पुग्छौँ फर स्योर। पारी देखिरहेछ डाँडा।
त्यही डाँडाको वरिपरि नै हुनुपर्छ झरना भनेर हामी हिँड्दैछौँ। अब 2 घन्टामा लाग्छ अरे त्यहाँसम्म पुग्नलाई। अब 2 घन्टा हिँडेर त्यसपछि फर्किन। अब केटाहरूको स्थिति के छ
लुबुबाट जाने बाटो नै थियो कि खासमा, हामी चाहिँ केही छैन, जाम जाम छिटो जाम। अब यसरी गऱ्यो भने ढिलो हुन्छ होइन।
तिम्रो टिकटकमा फुलचोकी अनि सबसे रिस्की हो त नि चितुवाको लागि।
उता क्यामेरा हेरेर एक्सप्रेसन देऊ न। थिएन
सो फाइनली हामीलाई के थाहा भयो भने यहाँ आइपुगेपछि फुलचोकीबाट चाहिँ कोन्जोसोम भन्ने ठाउँ चाहिँ पुग्नलाई 2 घन्टा लाग्ने रहेछ हिँडेर। त्यो पनि झर्ना छैन रहेछ यहाँबाट, जस्ट मूर्ति यहाँ पाएर देखिन्छ, not sure, अहिलेसम्म यहाँको लोकललाई थाहा छैन, बट गुगल भोइसेज र म्यापले देखाइहाल्छ।
not sure.
According to Google boy
उसले भने हो कि उसले
र योभन्दा अघिल्लोचोटि पनि यस्तरी नै झर्नाको आश देखेर हामीले यहाँ तौली बोकेर सबै थोक बोकेर स्विमिङ सुट बोकेर हिँडेको, फर्पिङ पुगेर फर्केका थियौँ। यसपालि फेरि हामी स्विमिङ पुलको आश लिएर हिँडेको थियौँ, नाम पनि थाहा छैन कोन्जोस्युम के भन्ने,
सुभाषले भने यो चाहिँ एउटा कुरा सुन, एउटा कुरा त त्यो स्विमिङ पुल होइन, त्यो त झर्ना हो। अर्को कुरा चाहिँ हामी
झर्नाबाट तल
natural swimming pool छ त त्यहाँ।
सातो बाटोबाट लुबु हुँदै जानुपर्ने, तर यहाँ चाहिँ जसले क्यामेरा बोकिरहेको छ उसको भनाइ अनुसार चाहिँ म्याप अनुसार जाम भनेर हामी आएको।
होइन होइन होइन, म्याप अनुसार त मैले सातो बाटोबाट पनि त्यही यही बाटो नै ल्याइरहेको थिएँ, त्यही भएर
कहाँ लुबुबाट अर्कै थियो नि, हामी लुबु जाँदै गएन।
म्यापमा लुबुबाट देखाएकै थिएन
जाम के केटाहरू भयो के जाम
कहाँ जाम, यताबाट कहाँ जाने?
त्यहीँ जाने, जाम भन्ने छ हाइकिङ
हाइकिङ।
अनि झर्नै छैन भने त्यो मूर्ति हेर्न जाने हामी त्यहाँ।
होइन त छ, किन के होला नि, किन के होला नि होइन।
जाम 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 अब आइहाल्यो।
बेकार चितुवा चितुवा पनि आउँछ फेरि।
ल चित्त भेट्यो भने राम्रो भ्लग बन्छ।
चितुवा लठी एउटा बोकिहाल्यो भने केही हुँदैन। जे होस् यति याद राख, चितुवाले एट्याक गर्दैन, चारजनै हुनुपर्छ सँगै होइन, कोही भाग्ने होइन।
कोलम होइन,
होइन, जे होस् अब 21st सेन्चुरीमा 2026मा आएर हामी चाहिँ अब भनौँ न त्यो पुरानो स्टाइलमा हामी एक्सप्लोर हान्दैछौँ होइन।
पकाइदियो भन न।
किन भन्दाखेरि अब यो रुट मान्छेहरू धेरै हिँडेको छैन।
तर झर्नै गयो।
अनि झर्ना चाहिँ जेस म्यापमा चाहिँ देखाइरहेछ अलिकति टाढा।
यो यहाँ देखाउनु त ल, यहाँ क्यामेरामा।
जेस म्याप
यो झर्ना खोला पनि देखाइदियो।
झर्ना चाहिँ यहाँ देखाइरहेछ यो रातो डटमा चाहिँ होइन।
केटाहरू म्यापलाई फलो गरौँ है।
यहाँबाट होला।
म्यापले कहाँ देखाएको
ए त्यहाँ लेखेछ के त्यो पढाउनु त, त्यो
यो तल गोदावरी त होइन नि, के
पुल चौक पुल नै लेखेको छ ब्रो।
पुल चौकी लेखेछ। यहाँबाट होला कि यहाँबाट?
कहाँ देखाइरहेछ अरे म्यापले?
ए यसरी हेऱ्यो भने ठ्याक्कै यता हो।
सिधै अगाडि हो।
बाटो
यहाँ पनि बाटो छ,
जे होस् अब यहाँनिरबाट चाहिँ यो के छ, जेस यहाँ एउटा चिन्ह दिएको छ, यहाँबाट चाहिँ हामी भित्र छिर्दैछौँ।
त्यही भएर त
यता भित्र चाहिँ जे होस् बाटो चाहिँ छ है, र नाइस बाटो छ अहिलेसम्म चाहिँ। सो let's go explore हाम्रो फुलचोकीको इनर फुलचोकी। आज चाहिँ केटा चार्ज चाहिँ बचाउ ल फोनको।
एउटा मोबाइल युज नगरौँ न,
हा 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 हा, कुहु कुहु गर्दै मलाई सुनाउने चरी, तिमीसँगै उडी जाने मन लाग्छ घरिघरि बहाना खोज्दै।
आरामले बसेर नास्ता हान्नु।
के बाघको लागि नास्ता बन्न?
तर कस्तो दामी ठाउँ यार, मलाई त यस्तै एक्सप्लोर गर्नु मन थियो साँच्ची।
तर सुशान्तले राम्रै कुरा गरे, मस्त बाघसँग बाघलाई खाजा खुवाउनु कस्ता हुन्थ्यो नि।
यता मान्छे आउँदैन त्यहाँ।
जे होस् अहिलेसम्म चाहिँ केटाहरू हिँडिरहेकै छ।
होइन। यस्तो भनेको छौँ होइन, हामी एक्लो
हिँडौँ न हिँडौँ गाइजहरू।
Oh my God, what a place. Oh my God.
जे होस् अहिलेसम्म मजा आइरहेछ है। हो, ठाउँ चाहिँ एकदम दामी छ, नेचुरल छ।
मजा आइरहेछ ठाउँ त एकदमै पुरै।
चितुवाले भएको रहेछ यहाँनिर, चितुवाले भएको रहेछ, चितुवाले।
यता पनि एउटा केले चितुवा होइन,
खोइ बिरालोले हगेको जस्तो देखिरहेछ।
बिरालो भने कि चितुवा त हो नि, बिग क्याट।
Big cat.
यो
सुभाषको यसमा 10 मिलियन भिज आउँछ। खानु।
सकिसक्यो, अब के खान्छ?
यताबाट छ। ल चढ्न को सक्छ?
चढ्न सकिहालिन्छ नि, के छ र?
खै ल ल ल।
के छ र?
ए एक्सप्लोरर चाहिँ यस्तो हुनुपर्छ कि इद्दी जस्तो।
हो, ठिकै छ।
ट्रेकिङ ब्याग छ इद्दीको।
यति त हुनु पर्यो। धरतीमै मिसेर जाने हो भने हल्का त हुँदैन।
अब हामी चाहिँ
हामी यो बिचको राम्रो डाँडामा आइपुग्यौँ। हेर्दाखेरि राम्रो छ, तर कहाँ छ?
खासमा चाहिँ हामी हिँडेको थियो झर्ना खोज्दै, तर झर्ना चाहिँ हामीले भेटाउन सकेनौँ। जस अलिकति रिस्क लिन चाहिँ चाहेनौँ, किन भन्दाखेरि अब यो बाटो फेरि तल गयो भने हामीले बाइक माथि राखेछौँ, अब बाइक माथि राखेपछि फेरि हिँडेर फर्किनुपर्छ।
तिम्रो काफल चलिरहेको र अप्ठ्यारोमा भयो कि मेरो
त्यो भएर चाहिँ पहिला माथि पुग्छौँ, अनि त्यहाँबाट चाहिँ जुन ओरिजिनल रुट हो हामी त्यही नै जाने भयो। सो सी you. एउटा दुनाको 100 ऐसेलु,
कुन मिठो छ यो कि यो?
ऐसेलु
ऐसेलु नै 100। ऐसेलुभन्दा त काफल टिप्न सजिलो भयो होला त।
अनि रुखमा चढ्नुपर्छ, त्यो भएर माथि वनमा डाँडा पुग्नुपर्छ, धेरै माथि माथि।
बिहानै गएर टिपेर लिएर आउने हो नि तपाईँले?
हजुर, बिहान बिहानै टिपेर ल्याउने हो, अनि दिउँसो बेच्ने।
बिहानै गएर टिपेर लिएर
डेली हुन्छौँ नि त हामी यहाँ।
खानुभएको छ नि तपाईँले त्यो ऐसेलु चाहिँ?
खान्छ रुखबाटै गर्छ।
केटाहरूले पनि खान्थ्यो होला, नत्र ऐसेलु र एउटा एउटा लिनुहुन्थ्यो के छ र।
यो
लिइदिनु न, भइहाल्यो नि। सिजनको फल हो, खाइहाल्नुहुन्छ नि सबैले।
यो पनि हिजो पनि खाँदै
दाना नफाले नि हुन्छ, पेट सफा हुन्छ,
टोक्ने
दानाले नै हो पेट सफा गर्ने त राम्रो।
सिधै खाइदिने क्या,
टोक्ने कि के?
सक्यो भने टोक्नु, नसके ऐसेलु काफल हजुरहरूलाई के चाहियो?
केही नटोक्ने, सिधै निल्दिने। के चाहियो सरहरू? ऐसेलु काफल ऐसेलु,
कहाँबाट आउनु तपाईँहरू? टाढाबाट आएको देखिन्छ त,
खोइ यार, चस्मा कहाँ गयो यार मेरो?
अफ्रिकाबाट आएको के?
ऐसेलु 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 खाने कि नै हो
आफूलाई हेर पहिला। ऐसेलु खाने सर।
यो हो
ऐसेलु काफल सबै खानु।
कि काफल खायौँ?
देउरालीमा काफल पाक्यो।
हिजो मैले देउराली पो ल्याएको।
ल्यायो तिमीले।
ए हेटौँडाबाट आउँदा
खाने थियो
पहिला कहाँ पोखरी चाहिँ पत्ता लगाऊ क्या, एक महिना भइसक्यो।
पोखरी।
झर्ना झर्ना
अब हामी खोला जाने हो।
यस्तो राम्रो फोटो खिच न यार, म खिच्छु
अमिलो त
फोटो खानु पहिला खै।
एकछिन, फोटो खिचौँ न। ए यार सकाउने भयो यार, नगर न एकछिन यार तिमीहरू।
ए
कोरै मात्र
फोटो उ त्यो अर्को लिएर थियो नि।
ए यार
लाग्यो कि खाना?
मलाई त खानु नदिने रहेछ।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।